बैंक व्याजदर वृद्धि, कर्जा प्रवाहमा कडाइ र शेयर कारोबारप्रति लचिलो प्रावधानसहितको मौद्रिक नीति आएको छ। केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले शुक्रबार मौद्रिक नीति सार्वजनिक गरेको हो। गभर्नर महाप्रसाद अधिकारीले एक समारोहका बीच सार्वजनिक गरेको नीतिले बैंक निक्षेप अनुपातको नगद मौज्दातको सीमा पनि बढाएको छ। एक रिपोर्ट।
राष्ट्र बैंकले चालु आर्थिक वर्षमा अनिवार्य नगद मौज्दात सीआरआरको सीमा बढाएको छ। बैंकहरूले निक्षेपको 4% रकम अनिवार्य रूपमा मौज्दात राख्नुपर्ने भएको छ। अघिल्लो आर्थिक वर्षमा कुल निक्षेपको 3% मात्र नगद मौज्दात राख्ने व्यवस्था थियो। यस्तै पुस मसान्तभित्र वाणिज्य बैंकले 12% र विकास बैंकले 10% एसएलआर राख्नुपर्ने व्यवस्था गरेको छ। यस्ता छन् मौद्रिक नीतिका विशेषता। बैंक ब्याजदर। केन्द्रीय बैंकहरूले लिने ब्याजदर 1.5%ले बढेको छ। 2078-79 7%, 2079-80 8.5%। कर्जा विस्तारमा सङ्कुचन। अघिल्लो आर्थिक वर्षभन्दा यो वर्ष कर्जा विस्तारमा कडाई गरिएको छ। कर्जा विस्तारको लक्ष्य अघिल्लो आर्थिक वर्ष 19%, चालु आर्थिक वर्ष 12.6%। मौद्रिक नीतिले मूल्यवृद्धि 7%मा सीमित राख्ने प्रक्षेपण गरेको छ।
नेपाल सरकारको बजेट वक्तव्य 2079-80 ले 8% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई 7% भित्र कायम राख्ने लक्ष्य लिएको छ।
नेपाल राष्ट्र बैंकले कर्जा विस्तारमा गरेको कडाई आयातलाई नियन्त्रणमा राख्ने प्रयासको रूपमा चित्रण गरेको छ। बढ्दो आयातले व्यापार घाटासँगै शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा बढ्दो दबावलाई सन्तुलनमा राख्ने प्रयास गरेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले न्यूनतम 7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने गरी विदेशी मुद्राको व्यवस्थापन गर्दै आर्थिक उत्पादनमा केन्द्रित हुने जनाएको छ।
विदेशी विनिमय सञ्चितले वस्तु तथा सेवाको आयात धान्ने क्षमता र मुद्रास्फीतिलाई नीतिगत दर निर्धारण गर्ने प्रमुख आधारको रूपमा लिइनेछ। वार्षिक लक्षित मुद्रास्फीतिभन्दा कम नहुने गरी नीतिगत दर निर्धारण गरिनेछ।
शेयर कारोबारमा क्षति पुगेकाहरूलाई भने मौद्रिक नीतिमा केही राहत पुग्न सक्ने सम्भावना देखिएको छ। शेयर धितो कर्जाको सीमालाई 3 गुणा वृद्धि गरेपछि नेप्सेमा सकारात्मक प्रभाव पर्न सक्ने विश्लेषण गरिएको छ। शेयर कर्जा सीमा अघिल्लो आर्थिक वर्ष 4 करोड, चालु आर्थिक वर्ष 12 करोड। यसैगरी कोभिड-19 को बेलाको सहुलियत कर्जालाई पुनरावलोकन गरी अति प्रभावित क्षेत्रलाई निरन्तरता दिने नीति लिएको छ। मौद्रिक नीतिले उत्पादनशील उद्योग र व्यापार क्षेत्रका लागि फरक फरक ब्याजदर कायम गर्ने जनाएको छ, तर ब्याजदरबारे स्पष्ट खुलाइएको छैन। गभर्नर अधिकारीले ठूला ऋणीको कर्जा अनुगमनलाई प्रभावकारी बनाउने बताएका छन्। यसका लागि लार्ज एक्सपोजर फ्रेमवर्क तयार गरिने उनले बताएका छन्। नीतिले बैंक तथा वित्तीय संस्थाबाट अधिकतम 5 करोड रुपैयाँसम्म कर्जा उपयोग गरेका उद्यमी व्यवसायीलाई सहुलियत दिएको छ। प्रतिपत्र खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्थालाई क्रमिक रूपमा पुनरावलोकन गर्दै लैजाने भएको छ। यस्ता छन् मौद्रिक नीतिका अन्य बुँदाहरू। डिजिटल साक्षरता वृद्धि, वित्तीय दायरा वृद्धिमा जोड, साना कर्जा लिने उद्यमी तथा व्यवसायीलाई सहुलियत, वित्तीय संस्थाहरूको मर्जरलाई प्रोत्साहन, उत्पादनमूलक क्षेत्रमा 2 करोडसम्म लगानी गर्दा आधार ब्याजदरभन्दा 2% मात्र थप। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ।